यतिखेर स्वागत सम्मानको लागि कमला लिम्बू अगाडि बढिसक्नु भएको छ।
खै हौ, अलि भ्याइएन त, अलिक व्यवस्थित मिलाउन हौ, अलिक कचाकुचुक भयो हौ।
होइन, अलि फरकिलो बनाउँ बाबु, जानु जानु।
त्यही त
अलि लाइनले देखौँ न।
हङकङबाट। ल
ताली बजाउनै पर्छ, ताली बजाउने।
म खिच्दैछु कि त्यही भएर
10,000 छ खामभित्र।
त्योभन्दा बेसी होला।
ल खाम पनि छ, यो के हो फेरि? ग्रिन टीमा आइसकेका छौँ सम्पूर्ण दर्शक पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला 4 नम्बर वडाका पूर्व वडा अध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्न सक्छौँ भने उहाँहरू स्वागत अनि सम्मान गर्नको लागि यति बेला उहाँहरू यहाँ आउनु भएको पनि यति बेला हामी यहाँ देख्न सक्छौँ। ल यहाँनिर यति बेला मनी ल यति बेला उहाँहरूलाई चाहिँ नि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। 4 नम्बर वडाका वडा अध्यक्ष चाहिँ यति बेला फुलका गुच्छाहरू चाहिँ नि तयार पारेर बस्नु भएको रहेछ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल हाम्रो प्रसादजी उहाँलाई चाहिँ पहिलोचोटि यति बेला अबेर लगाएर यो फुलको गुच्छा दिने काम यति बेला गर्नुभएको छ। साथीहरू तपाईँहरूले यहाँ ढोग्नु पनि भएको छ साथीहरू। ल साथीहरू यति बेला फुलको गुच्छा, त्यसै गरी चाहिँ नि यति बेला यहाँ चाहिँ उहाँहरूलाई अबिर लगाइदिने, त्यसै गरी यति बेला यो सिलाम साकमा सम्मानको लागि स्वागत अनि सम्मानको लागि चाहिँ उहाँले लगाइदिने काम गरिराख्नु भएको छ। विशेष गरेर उहाँ चाहिँ नि यो अभियानको चाहिँ एउटा खम्बा पिल्लरको रूपमा पनि हुनुहुन्छ हाम्रो कमला दिदी। उहाँले चाहिँ नि यति बेला ल कपाल काट्नु भ्याउनु भएको छैन, अब केही दिन पछाडि उहाँ हेन्सम हुनुहुन्छ। ल खाम पनि छ, यो के हो फेरि यो? ओहो
यति बेला चाहिँ ग्रिन टीमा दार्चुला टोलीहरू चाहिँ आइसक्नु भएको रहेछ। प्रसाद सर।
अलिकति जोडले बोलिदिनुहोस् ल। कति दिनमा आइपुग्नुभयो सर?
चैत 17 गते गएको, आज असार 22 गते होला है, 22 गते कति भयो होला, थुप्रै भयो।
3 महिना, मोटामोटी 3 महिना। 85 दिनमा तपाईँहरूले पुल उद्घाटन गर्नुभयो।
सक्छु 3 महिना।
हामी अपडेट हामीले पनि गरिरहेछौँ यहीँबाट भए पनि। र आज यहाँ आइपुगिसकेपछि अब कस्तो अनुभूति हुँदैछ? दार्चुलाको हिजो जुन जमिनमा, दार्चुलाको जमिनमा माटोमा तपाईँ यहीँ
ल दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ भर्खरै यसरी दार्चुलाको टिमहरू चाहिँ धरान आइसक्नु भएको छ। विशेष गरेर प्रसाद राई यहाँहरूले देखिराख्नु भएको छ र उहाँहरूलाई यसरी स्वागत गर्नको निम्ति चाहिँ फुलगुच्छासहित दार्चुला टोलीलाई चाहिँ उहाँले यसरी सेलामसामा फुलदेखि लिएर खाम पनि छ आज यहाँनिर, उहाँहरू स्वागत गर्नको लागि तयार हुनुहुन्छ।
ल यसरी अहिले स्वागत सम्मानको लागि दार्चुला
ल दार्चुला टोली आइसक्नु भएछ, उहाँहरूलाई स्वागत गर्नको निम्ति आज सबैजना यसरी यहाँ भेला हुनुभएको छ। स्वागत गर्दै हुनुहुन्छ उहाँहरूलाई विशेष गरेर यसरी हेर्नुहोस् त। ल ल अगाडि जानुहोस् लाइनमा।
तपाईँ पनि फेरि
खै हौ, अलि भ्याइएन त, अलिक व्यवस्थित मिलाउन हौ, अलिक कचाकुचुक भयो हौ।
होइन, अलि फराकिलो बनाउँ बाबु, जानु जानु।
त्यही त।
अलि लाइनले देखौँ न। अलि फराकिलो बनाउनु
ल खाम पनि छ, यो के हो फेरि? ग्रिन टीमा आइसकेका छौँ सम्पूर्ण दर्शक पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला 4 नम्बर वडाका पूर्व वडा अध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्न सक्छौँ भने उहाँहरू स्वागत अनि सम्मान गर्नको लागि यति बेला उहाँहरू यहाँ आउनु भएको पनि यति बेला हामी यहाँ देख्न सक्छौँ। ल यहाँनिर यति बेला मनी ल यति बेला उहाँहरूलाई चाहिँ नि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। 4 नम्बर वडाका वडा अध्यक्ष चाहिँ यति बेला फुलका गुच्छाहरू चाहिँ नि तयार पारेर बस्नु भएको रहेछ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल हाम्रो प्रसादजी उहाँलाई चाहिँ पहिलोचोटि यति बेला अबेर लगाएर यो फुलको गुच्छा दिने काम यति बेला गर्नुभएको छ। साथीहरू तपाईँहरूले यहाँ ढोग्नु पनि भएको छ साथीहरू। ल साथीहरू यति बेला फुलको गुच्छा, त्यसै गरी चाहिँ नि यति बेला यहाँ चाहिँ उहाँहरूलाई अबिर लगाइदिने, त्यसै गरी यति बेला यो सिलाम साकमा सम्मानको लागि स्वागत अनि सम्मानको लागि चाहिँ उहाँले लगाइदिने काम गरिराख्नु भएको छ। विशेष गरेर उहाँ चाहिँ नि यो अभियानको चाहिँ एउटा खम्बा पिलरको रूपमा पनि हुनुहुन्छ हाम्रो कमला दिदी। उहाँले चाहिँ नि यति बेला ल कपाल काट्नु भ्याउनु भएको छैन, अब केही दिन पछाडि उहाँ हेर्छ हुनुहुन्छ। ल खाम पनि छ, यो के हो फेरि यो?